नेपाली क्रिकेट जगतको लागि निकै ठुलो खबर आएको छ। नेपाली क्रिकेट जगतको लागि प्रधानमन्त्री केपि शर्मा ओलीले 24 घण्टा नबित्दै पहिलो निर्णयको रूपमा निकै ठुलो निर्णय गरेका छन्। यति बेला निकै चर्चाको विषय पनि बनिरहेको छ। आजको यस श्रृङ्खलामा हामी यसै विषयमा चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, पछिल्लो समय प्रचण्ड सरकार टुटेपछि अहिले प्रधानमन्त्रीका रूपमा केपि शर्मा ओली रहेका छन् भने केपि शर्मा ओलीले पहिलो निर्णय क्रिकेट जगतको लागि गरेका छन्। क्रिकेट जगतको लागि निकै खुसी खबर पनि रहेको छ। अहिलेसम्म क्रिकेट फ्यानहरूले क्रिकेट जगतमा र क्रिकेटरहरूले भन्ने गरेका छन् कि हामीले टियु ग्राउन्डमा एउटा लाइटको पनि व्यवस्था भइदिएको भए हामी झनै राम्रो गर्न सक्थ्यौँ भनेर क्रिकेट जगतका क्रिकेटरहरूले पनि भनिरहेका थिए। तर अहिलेसम्म प्रचण्ड सरकारले, अहिलेसम्मका सरकारले लाइटको व्यवस्था गरेको थिएन। अब केपि शर्मा ओलीले पहिलो निर्णयकै रूपमा टियु ग्राउन्डमा लाइट लगाउने र प्याराफिट पनि बनाउने भन्ने निर्णय चाहिँ गरेको छ। दर्शकहरूको बस्नको लागि रुखमा चढ्ने पर्ने र भुइँमा बस्नुपर्ने बाध्यतालाई हटाउँदै अब प्याराफिटको निर्माण पनि गर्ने भएका छन्। 300 दिनभित्र टियु ग्राउन्ड सुविधा सम्पन्न क्रिकेट रङ्गशाला बन्नेछ भनेर केपि शर्मा ओलीले भनेका छन्। यो कुरालाई निकै आत्मसम्मान गर्दै धन्यवाद दिँदै केपि शर्मा ओलीलाई आज गुलसन झाको पनि जन्मदिन रहेको छ। आज गुलसन झाले जन्मदिनको धेरै धेरै शुभकामना छ। गुलसन यसरी नै अगाडि बढोस् भन्न चाहन्छु र हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।